हो नि, कस्तो खुसी मान्नुभयो तपाईँले आज।
हो।
भनेर ती बुढा पनि हिँडेर बसो गर्दा गर्दै दुई चार दिन चार पाँच दिनपछि दुइटै एकै दिन गए।
लौ हेर,
उतातिर नारद ऋषिमुनिको छोरा पर्यो नि त।
पर्यो।
अनि उतातिर भन्छौ भने भगवान् कृष्ण र देवकीको भनौँ कि यशोदा तिनीहरूको भनौँ, तिनको आँगनमा दुईटा जम्लेका भएर दुईटा रुख उम्रेछ,
लौ हेर,
चिल्ला चिल्ला पात छन्, त्यो बिरुवा
डरै लाग्दो।
हो।
तलै कडा दुईटा।
हो।
अनि त्यहाँ ओहो के भन्छन् देवकी वसुदेव यी सबै,
के भन्नुभयो?
के भने प्रभु?
र बा यसलाई त नहान्नुहुन्न नि है, यसले यो बढ्दै गएपछि यति शीतल आउँछ भने
हुँदैन हुँदैन। आफै कुरो गरिसाध्यै
आहा हा हा,
यो रुखको पात के हो चिनिया पनि छैन, कहाँबाट
छैन।
अलि ठुलो भएपछि चिनिएला।
उम्र्यो भनेर त्यसो गर्दा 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 ठुलो वृक्ष हुँदै गएको।
हो।
लौ
एक दिन भगवान् कृष्ण
हजुर।
आमा मलाई बुबु खाउन
लौ, तपाईँको दिन सुकिसक्यो।
पर्यो।
कति कराउँछौ बाबु, चुपो लान तिम्रो बुबु त्यो नि आइरहेको
हो, भने मान्दैन।
होइन। आमा कसको माया मेरो छोराको भन्दा मलाई
लौ
भनेर काखमा लिए, ल अहिले खालास पर भनेर पर राखेर उतातिर भन्छौ भने अब मै पार्छु भनेर एकदम सारा दही ठेकीमा हालेर भयङ्कर मुरी 30 पाइ जाने
लिए लिए, ल ल ल ल ल,
हो।
अहिले पाए त 1 लिटर खाइदिने।
लाखौँ लाखौँ गाई छ भगवान्को।
के साध्य?
र जब त्यो मोही पार्न लाए बेला
हजुर हजुर,
अनि त उनलाई त दुध खान मन लागिरहेको गएर च्याप्प मोदानी समय
हो।
लौ हेर,
पक्न पक भनेर झड्कालेको भए
आफै
त्यही भएर
त्यताबाट गले उसको पालो के गरेछ भने भित्र गरेर मुरी 30 पाती दुध पनि जम्मै पुग्दिने
लौ
भएभरका नुनी सारा छरेर भित्र त हेर्न
खत्तम हो नि त, चोरेर खाने
हेर्नै नहुने सत्तमी बनाइदिएको नि।
नाउँ मात्रै अलिकति फरक पऱ्यो, कृष्ण भन्न पनि शिव भनिदिए।
अनि त्यहाँबाट टेस्ट गर्न गयो नि त। औ दिबिना गर्न गयो नि, मेरो आमाले त तँभन्दा मेरो माया छैन भनिदियो नि त, दुध उनले दुध गर्न गयो
यही मोरो त हो नि,
भनेपछि नि फरक्क फर्केर तँलाई आज तेरो बाउको बिहा देखाउँछु।
पर्यो पर्यो भने
यसलाई देखाउने
विचार गर है,
बाउको बिहा भने त्यो पनि देख्न पाउँदैन।
कहाँ पाउनु? हाम्रो मगरले चाहिँ देखे
तेरो बाउको बिहा देखाउँछु।
हो।
भाग्नु साह्रै साह्रै लाएकै छिन् त भेट्यौँ भेट्यौँ
पारी सबै सारी लाभहरू वारी तरे।
जब गर्दै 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 जाँदा जाँदा उता चोली पनि पसिनाले चुनी, उता ओढ्ने पनि खस्यो, साडी पनि फुस्किन आँटिसक्यो।
अलि पर्खा गर्नु पर्यो।
अब मेरो आमाको त साह्रै बेइज्जत हुन्छ नि।
हो।
अब यो साडी नै खुस्यो भने त मेरो आमाको बेइज्जती भनेर भगवान् कृष्ण अनि झट्ट उभिनु भयो, च्याप्प समाए
बेइज्जतै हुन्छ।
अँ
भनेर घरमा लिएर गएर अब के गर्ने यसलाई
बाँधिदिने। अब
गिड्छु भनेर हात ताकिदिनु जाँदैन।
कहाँ जानु, त्यस्तो हात मात्रै देखाएर हुन्छ र?
कस्तो छ भगवान्को शक्ति, मुर्कीले हान्छु भन्छन् जाँदैन त्यो।
हो त।
जाँदैन।
अब यसलाई भएन पाता कस्ने
हो।
भनेर भएभरका दामला गाईका दामला जम्मै लिएर आए। दुई अमल पुग्दैन,
लौ
अर्को फुकाएर ल्याउँदा दुई अमल पुग्दैन।
अब कसै गर्दा नि पुग्दैन।
हजुर, फेटा दिनु पर्यो।
गर्दै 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 जाँदा सारा भाइ दामलो ल्याउँदा
पुगेन प्रभु,
अब आमालाई साह्रै सङ्कष्ट पर्यो।
धेरै दुःख पर्छ।
भनेर भने त्यताबाट एउटै दामलाले बाँधिदिनु भयो भगवान् कृष्ण।
कठै भएर।
त्यसो भएर गोठालो लगाइहाल्यो गोविन्द, दामलाले बाँधे भए दामोदर।
हजुर, दामोदर
हेर्नुहोस् हामीले गोविन्द दामोदर हे कृष्ण
हजुर,
जब बाँधिदिनु भएपछि त अब त थाहा पाइसी भनेर लर पर एउटै उड्कलमा लर बाँधेर आफूभित्र धन्दा गर्न लाग्यो।
हो प्रभु,
भगवान्का भाइ साथीहरू सानसाना बुढा पनि के
टन्नै छन्
अरे आज कृष्णलाई पाता कसेर ल्याएर त्यो उड्कलमा बाँधेको
नरुनु नरुनु, तपाईँ रुनु पर्दैन।
भनेर जब त्यो भन्दा भन्दै उता यसो यशोदा भनौँ देवकी भनौँ भित्र धन्दा गरिरहेको
गरिरहेको छन् प्रभु।
कहिले उठाएर सकिँदैन।
हो,
बच्चाले गर्नु गर्यो, 12 पल्ट फड्काएर भएर लिएर बाहिर पुग्दा उत्तिनै हुन्छ।
गर्यो गर्यो।
हो भने
उनको कम्बर खाइसक्यो। यति हुँदाखेरि त भगवान कृष्णले त्यो कुबेरका छोरालाई सधैँ गति दिनु पर्यो नि त।
पऱ्यो पऱ्यो।
त्यो हुड्कलबाट भन्छौ भने दुईटा लातका ड्याम हान्दा त त्यो वृक्षको ऱ्याम्मै लडेपछि आ त त्यहीँ निस्केछन् नलकुरमुरी। प्रभु अब हामीले ठुलो अपराध र ठुलो पाप गरेका थियौँ, हामीलाई क्षमा गर्नु, यहाँसम्म सजाय भयो, अब तिमीहरू आफ्नो आफ्नो जाऊ भनिदिनु भयो।
गरे त हो त।
र त्यताबाट भने के भन्छन् भने बाबु तिम्रो छोरोलाई त ठुलो त्यो वृक्षको लड्यो,
लड्यो लड्यो
हजुर हजुर।
यमलार्जुन भन्थे त्यो हो, नामले नामले फेत्यो। आएर हेर्दा त त्यो रुखले चेप्याइन छैन, माथि टुक्रुक्क बसिरहेको।
लौ हेर।
यत्रो फेरि लड्यो भन्दाखेरि त भुरा कुरो बचाउनु पर्छ
हो
त्यहाँ त्यो भगवान् तपाईँको छोरो कृष्णले दुईटा लाठी यसो चला त रुख त ग्रामै लड्यो।
लड्यो लड्यो
प्रभु म यहाँ
घरमै लिएर गएपछि अब आमालाई त चकित बनाउनु पर्यो।
पऱ्यो पऱ्यो।
अनि उनीहरू पनि कोहीले देख्न पाएन, भगवान्को दर्शन गर्दै गइहाल्यो।
गए गए
अनि के भन्नु लागेको छ भने बाबु तँ त जे पनि गर्छ त्यो रुख तैँले ढाल्या भन्छन्, नचाहिँदो नचाहिँदो भन्छन्, तैँले उता माटो खान्छ अरे भन्छन्। अनि थाहा छैन आमा, आँ गर्छ
लौ भगवान छ मेरो पेटमा हेर्ने बनाउने।
भनेर जब आमालाई अगाडि आँ गर्दाखेरि यो पृथ्वी ब्रह्माण्ड जम्मै भित्र
लौ हेर।
संसारै खोला नाला यो संसारै भनौँ त्यहीभित्र देखेपछि यो चान्चुने छोरो रहन्छ
लौ चक्र भगवान छ के हेर्थ्यो आमा, के हेर्थ्यो?
लौ हेर।
भनेर। अनि देवकी यशोदाले पनि चित्त बुझाएर मेरो प्रभु मेरो गर्भमा बसमा कृष्णहरू छ भनेर ती सबैजना भगवान् कृष्णलाई फुल र अबेरको वर्षा गरेर कतैबाट विभिन्न किसिमका बाजा गाजा बजाएर लागेर के भएको छ त यहाँलाई अलिकति सङ्कट भए छोट्याइदिनु।
बेलादेखि थाले पूजा गर्न।
हुन्छ बिदा गरे
हुन्छ।
जब त्यसो गरे उता भगवान् कृष्ण पनि यो संसारै देखाएर संसार
देखाउनु भयो प्रभु।
अब यतातिर देवता भन्छ उतातिर भन्छौ भनेको कतैबाट दैव केलाई छ र
के लाग्दैन?
भृगु ऋषि छ नि, भृगु ऋषि
हो,
कहाँ गए अहिले?
भागे
हिँडे हिँडे सबै भागे। अब बिदा गरे।
भृगु ऋषिले जब विवाह गरेछन्, आज भन्यो भोलि भन्यो भन्दा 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 त्यो बेला ऋषिमुनिहरूकोमा त 9 वर्ष 10 वर्ष बिहे गर्ने हो नि त।
हो।
उनीहरूको आयु पनि 10,000 5,000।
अब तपाईँले बिदा गर्ने जाने, अब तपाईँ बिदा
हुन्छ हुन्छ हुन्छ।
जब त्यसो गर्दा गर्दा आज भन्दा भोलि भन्दा खेलबाड गर्दा गर्दै
गर्ने।
हजुर
भृगु ऋषिको श्रीमतीलाई गर्व रहेछ।
हजुर।
अब भृगु ऋषि पनि रमाउने भएन नि त।
भयो भयो भयो।
आज भन्यो अब कति अलिक छिटो लडेर टुङ्ग्याउनु।
हो टुङ्गाइदिइहाल्नु पर्यो।
टुङ्ग्याउनु पऱ्यो प्रभु।
बिदा आजलाई।
आज भन्यो भोलि भन्दा भन्दै 10 महिना भयो।
भयो भयो।
कोही छैन।
अनि यस्तै चौतारो हो, चौतारोमा भृगु ऋषिको श्रीमतीलाई नदेखेको अरू ऋषिका पत्नीहरूले धेरै समय भयो।
यही चौतारो।
भयो भयो भयो।
अनि के भनेछन् भनेदेखि भृगु ऋषिलाई पनि समाचार गरे र उता उनको श्रीमतीलाई पनि दिदी बहिनी के भन्नु हजुरलाई नदेखेको धेरै
मलाई नि यहाँ
धेरै भयो नि।
आज मात्रै आउनुभएको कहाँ देखेर त?
लगाइसक्यो।
आज यो चौतारामा आउनुहोस् न
हो हो,
आउनु जाने हुन्छ।
भनेपछि उतातिर आफ्ना श्रीमानलाई सोध्न लागिन्। उहाँले हुन्छ भने जान्छ
हुन्छ भने भरे।
भनेपछि अब यसरी साथीहरूले बोलाएर छन् भने जाउँ त जाउँ भनेपछि के भन्छन् भने यसरी यसरी सुन रे तिमी जान
तिमी नि आऊ है भनेको थिएँ, आउनु भएछ ऊ पछाडि छन्। उहाँलाई नि आउनु है भनेको थिएँ क्या।
तर हेर त्यहाँ बस्या यी महिलाहरूभन्दा 5-7 हात वर बस है।
बिना निम्तो को आउँछ त नि, होइन? हो हजुर हजुर,
हुन्छ हुन्छ,
ए ओरै छिन्।
किन नि हेर त्यो त्यहाँ भएकोमा पनि गर्भवती भए आउन सक्छ।
हो त, छुनै हुन्न।
यो छुवाछुत लाएर पनि बच्चा रोगी हुन्छ।
कुनै हुँदैन।
हो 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 हो,
त्यसैले तिमी अलग्गै बस
रुन्छे रुन्छे रुन्छेर आयो भन्छ नि त।
सबै भाइसक्यो रुँदै रुँदै, कोही छैन यसरी बजाउने।
जब त्यताबाट गएर उतातिर बसेको अलि वर बसेर हो।
अब
हजुरलाई त महिना महिना लाग्यो। ओहो नदेख्या धेरै भयो, भगवान्को कृपाले सजिलोसँग पाइदिए हुन्थ्यो
हुन्थ्यो भने त
किन रुनु पर्यो तपाईँलाई?
भनेर त्यहाँ अरू सबैले भने।
भने भने
भन्दा भन्दा त उनी छुट्ट बसेका थिइन्।
हो हो,
एउटा राक्षस आएछ।
आफै आफै
राक्षस सरासर आएर त्यो अग्नि देवता भन्छ नि, अग्नि भृगुको श्रीमती तैँले देखाएको छ?
हजुर हजुर, कहाँ देखाउनु?
कहाँ देख्नु, अर्का श्रीमती हेरेर कोही हिँड्छ।
को हिँड्ने बेकारको गाल मात्र पर्छ।
अह, मुन्टो हल्लाएर, मुन्टो हल्लाउन पाउँदैन।
हो नि।
तैँले सन्चेत देखाउँछस् भने देख, होइन भने तँलाई निलिन्छु।
बिहान त म काममा गएको थिएँ, कहाँ देख्नु,
अब भन्छ भन्छ यसले भन्छ अब।
अब राक्षसको भित्र परेपछि त हामीले अहिलेसम्म कहाँ भात पकाएर खाने भयो नि त, अग्नि खत्तम भएपछि।
सिद्धियो
खतम भयो।
अनि उसको पालो इसाराले ऊ त्यो छुट्टै बसियो त्यहीँ भृगुको पत्नी
हुन सक्छ।
भनेपछि सरासर आएर सबै यसै गरी महिला उनका दिदी बहिनी सबै बसिरहेको हुन्थ्यो।
हो, अब अझ पनि थपियो दुईटा।
अलिकति पर बस्थे, टपक्क टिपेर कानमा हालेर
हाल्यो हाल्यो
उता डर पनि भयो।
हो, पानी आइसक्यो।
डर लाग्यो भइसक्यो।
अब बोकेर उसले कुदिरहेछ राक्षसले।
पानी रुन्न पनि हुन्न, डराउँछ।
अब उनलाई आत्तिरहेछिन्।
हो
अब महिना लगाइसकेको छ, उसले त उफार्दै उफार्दै दौडाउँदै लग्यो।
हो,
हो त, हिजो 3 बजे
उफ्रँदै दौड्यो
त्यो बेलामा कस्तो भएछ भन्छौ भने
राति पनि डरै लागेको थिएँ, भैँचालो त्यही बेला फेरि भैँचालो अनि भैँचालो भइदिएर।
भृगुको पत्नी आत्तिएर त्यो राक्षसको कानमा पिसाब फुट्यो।
लो अरे बा,
के भन्छौ? ए तँलाई मुत्न आएपछि भन्नु पर्दैन।
अनि अब भनेन,
आइहाल्यो ऊ, हेर्नु।
जब चटक राखेर त्यो राक्षस अलि पर गएर बसेर लाग्यो टाढो पिसाब गर
आइरहेको छ माथिबाट झन्
भन्दा भन्दै त कतै गएर एकदम त्यहाँ बालक पैदा भयो।
ल ल ल ल,
अनि त्यताबाट उनको छोराले
दारी पनि भएको आए।
गाडी पनि भएको
अनि जब आफ्नो ओढ्नी लिपेर पुछपाछ गरिन्, पानी छैन।
छैन।
र अनि त्यो राक्षसपट्टि पिलिक्क हेरे त त्यो बालकले
आफै
हो,
कतै गएर त्यो बालकको नजर पर्न साथ त्यो राक्षस त लाग्यो बललाई।
अच्छा
भस्म खरानी भयो।
भयो
अनि उनलाई त घर जान सजिलो भएन।
भयो भयो,
त्यही वन्नीमा पोको पारेर लिएर गएर उतातिर भृगु ऋषि पनि यसले इसारा दिएको भनेर
बारे बारे
हो हो हो।
त्यो अग्निलाई आएर है तँलाई मेरो श्रीमतीलाई इसारा दिने तै होस्,
हो हो, यो उही हो।
तँलाई यहाँ राख्दिनँ भन्दाखेरि के भन्छ भनेदेखि
कहाँ राख्नु?
के भन्छ?
तैँले के खान्छ भने तैँले त ठुल्ठुला समुद्रमा ठुल्ठुला पहाडमा बस्ने सर्पहरूको खोजी गर्ने, तैँले यो पृथ्वीमा टेक्न पाउन्न
आफै आफै
ल खा।
भनेपछि त उसले के भन्यो भने प्रभु मलाई माफ दिनुहोस्, मलाई खान्छु भन्यो। अनि मात्र मै मऱ्यो भने के भयो, मैले त्यसको पेटमा गएर बस्नु भने मैले दिएको अनि देखाइदिएको भनेपछि अनि युधिष्ठिर महाराजले पनि लौ तिमीले मिठोमा पनि नमिठोमा पनि जेमा पनि तिमीले जे खाए पनि तिमीलाई दोष छैन भनेर अग्निलाई दिनु पऱ्यो।
हो हजुर। छैन छैन।
अनि श्रीमती लिएर गएर हेर्दाखेरि कोरेर हेर्दाखेरि त सानोतिनो छोरो रहेछ,
आफै जिउकै हो नि।
ए
सानो बालक। अब नाउँ करा गर्दा च्यवन ऋषि नाउँ पर्छ।
ए च्यवन ऋषि।
आफै
अब त्यो च्यवन ऋषिको इतिहास लैजाउँ भनेदेखि 9-10 वर्ष।
अब बिदा आजलाई, अर्कोचोटि, अब अर्कोचोटि लैजाउँ।
9-10।
बिदा आजलाई।
हजुर भोलिमा।
नारायण फेरि फेरि भनौला।
हरि हरि। ए हामी सबै फेरि फेरि
भनौँ।